रत्ननगर नगरपालिका आर्थिक वर्ष ८२/८३ को लागि 1 अरब 54 करोड 65 लाख 73 हजारको बजेट पेश गरेको छ। त्यो बजेटमा चाहिँ विशेष गरी हामीले अहिले एउटा अनिवार्य तथा निःशुल्क शिक्षा भनेर आधारभूत शिक्षा भनेर कक्षा 8सम्म चाहिँ निःशुल्क घोषणा गर्ने भनेर एउटा शिक्षाको चाहिँ नयाँ कार्यक्रम अन्यत्रभन्दा फरक अहिले हामीले गर्दा 4 वर्षदेखि 13 वर्षभित्रका स्कुल नगएकाहरू सबैलाई पठाउने, त्यो सँगसँगै 60 वर्ष मुनिका मान्छेहरूलाई 85 वैशाख 1 गतेभित्र 8 कक्षाको प्रमाणपत्र दिने वैकल्पिक शिक्षा पनि को लागि पनि हामीले विद्यालयहरू खोलेर जो मान्छे 60 वर्ष मुनिका छन् उनलाई पनि उनीहरूको क्षमता अनुसार पढाइ पढ सर्टिफिकेट दिने गरी चाहिँ एउटा अहिले नयाँ कार्यक्रम छ। र स्वास्थ्यमा चाहिँ विगत वर्षहरू जस्तै हामीले ब्लड ब्याङ्कदेखि विभिन्न हस्पिटलमा उपचार सहायताको स्वास्थ्य बिमादेखि अनि यो क्यान्सर रोगीहरूको निम्ति 25,000, अब अहिले चाहिँ हामीले भरतपुर हस्पिटल पनि नयाँ फेरि अर्को एउटा चाहिँ त्यहाँ पनि स्वास्थ्य उपचार कोष त्यहाँ पनि नयाँ पनि खडा गर्दैछौँ स्वास्थ्यको कुरा। अनि कृषिमा चाहिँ सकेसम्म हामी अहिले विगत वर्षहरूमा हामीले जसरी परम्परागत ढङ्गले अनुदान दिँदै आएका छौँ, अब चाहिँ उत्पादनमा अनुदान दिने भन्ने हिसाबले चाहिँ अहिले नीति तथा कार्यक्रममा आएको छ। हामी त्यसलाई चाहिँ कार्यविधि बनाएर यो कुनै क्षेत्रबाट चाहिँ हामी यो वर्ष उत्पादनमा अनुदान भनेर त्यो पनि सुरु गर्दैछौँ। पर्यटनको क्षेत्रमा विशेष गरी सौराका केही सडकहरू सौन्दर्यीकरण, त्यस्तै हरियाली पार्क निर्माण लाई चाहिँ हामी यही आगामी चाल वर्षमै सकेसम्म पुरा गर्ने भन्ने हिसाबले छ। र अनि पूर्वाधारको क्षेत्रमा चाहिँ अब केही मूल सडकहरूमा फुटपाथ बनाउने, नालाहरू बनाउने त्यो काम भएको छ। सानातिना भित्री सडकहरू पनि पुराना सडकहरू मर्मत गर्ने अनि नयाँ सडकहरू छन् भने चाहिँ जहाँ बस्ती भएको छ त्यहाँ बस्ती भएन त्यो कालोपत्रे गर्ने पूर्वाधारको विकासको क्षेत्रमा पनि यो पनि छ। र विशेष गरी अहिले हामीले अब विभिन्न क्षेत्रहरूमा पैसा चाहिँ कुन कुन क्षेत्रमा कति खर्च गर्ने भन्ने पनि हामीले छुट्याएका छौँ। अब हाम्रा नगर गौरवको आयोजना भन्ने छ, बहुवर्षीय आयोजनाहरू छ, अनि समपूरकका आयोजनाहरू छन्, अनि त्यसपछि सामाजिक विकास, पूर्वाधार विकास, अनि यसरी अनि छुट्टा छुट्टै विषयगत समितिहरूलाई पनि पैसा, जस्तो वन, वातावरण तथा विपद, यी सबै समितिहरूलाई चाहिँ कति पैसा पाउने भने एउटा सिलिङ तोकेर त्यो भित्र अट्ने गरी चाहिँ कार्यक्रम बनाएका छन्। र विगत वर्षहरूमा जस्तै हाम्रो अहिले सबभन्दा बजेट निर्माण गर्ने हाम्रो कार्यान्वयनको चाहिँ राष्ट्रिय समस्या हो। अब त्यसलाई चाहिँ हामीले आगामी वर्षदेखि चाहिँ विगत वर्षदेखि नै हामीले जुन वर्षमा ठेक्कापट्टा गरेको त्यो चाहिँ त्यही वर्षमा चाहिँ बहुवर्षीय बाहेकको ठेक्का चाहिँ असार मसान्तमा अन्त गर्ने, जति काम हुन्छ हुन नसकेको भए पनि काम अन्त गर्ने र बचेको पैसा फ्रिज गर्ने सुरुवात अघिल्लो वर्षदेखि हामीले लागू गरे। यो वर्ष पनि हामीले अब 82मा ठेक्का गरेर 83 असारभित्र सिद्धिएन भने चाहिँ त्यो ठेक्कालाई म्याद थपेर थप काम पनि दिँदैन, त्यसलाई चाहिँ ठेक्का चाहिँ अन्त गर्ने अनि बरु आगामी वर्षको नयाँ कार्यक्रममा लाने। यो चाहिँ खास कमै ठाउँहरूमा मात्रै यस्तो छ, हामीले त्यो लागू गरेर लागेका छौँ। अब त्यसै गरी अब हाम्रो यहाँ चाहिँ विशेष सुकुम्बासीहरूको लागि पूर्जा दिने कुरा पनि हाम्रो प्राथमिकता विषय छ। हाम्रो रत्ननगर चाहिँ लगभग 1797 किता जग्गा चाहिँ हामीले नापिसकेका छौँ। त्यो मध्ये केही चाहिँ अहिले लगभग अन्तिम चरणमा 14 नम्बरमा करिब 200 भन्दा बढी धुरी चाहिँ त्यहाँको चाहिँ अन्तिम चरणमै पुगेको छ। त्यो चाहिँ हामी अब 2 महिनाभित्रमै त्यहाँ चाहिँ लगभग 150देखि 200 परिवारको चाहिँ पूर्जा हामी त्यो 2 महिनाभित्रमै बाँड्ने तयारीमा छौँ। त्यसबाहेक अन्य बढी सुकुम्बासीहरू भएको वडा 16, 11, 13 अनि क्रमिक रूपमा यसरी हामी त्यो काम पनि प्राथमिकता राखेर गर्ने गरेका छौँ। अनि त्यसपछि हामीले अब विशेष गरी अहिले यो शिक्षामा चाहिँ हामीले राष्ट्रिय नीति पनि कमजोर, हामी पनि कमजोर भयौँ। हामीसँग स्कुलहरू धेरै छन्, सकेसम्म हामी स्कुलहरूको सङ्ख्या घटाउनेतर्फ पनि हामी लागिरहेछौँ। अहिले हामीले नगरभरिका सबै हाम्रा चाहिँ 27वटा विद्यालयमा कति विद्यार्थी छन्, हाम्रो सरकारी लगानी कति छ भनेर हेर्दाखेरि चाहिँ लगभग एउटा विद्यार्थीको 60-65 हजार।
एउटा विद्यार्थीको खर्च देखियो। यो चाहिँ असाध्यै महँगो, यो चाहिँ संस्थागत विद्यालयभन्दा पनि सरकारी शिक्षा चाहिँ महँगो भएको छ। त्यसलाई घटाउने तर्फ पनि नगरपालिकाले चाहिँ अहिले हामीले चाहिँ दरबन्दी मिलान गर्ने, अब जहाँ विद्यार्थी कम छ त्यसको दरबन्दी झिक्ने र विद्यार्थी भएको ठाउँमा दिने। त्यसो गरिसकेपछि मलाई लाग्छ यो क्रमिक रूपमा डाउन साइज चाहिँ हामीले गर्न पर्दैन, त्यो चाहिँ आफै आफै डाउन साइज भएर जाने स्थिति आउँछ। त्यसरी चाहिँ स्कुलको चाहिँ सङ्ख्या कम गरेर थोरैलाई राम्रो बनाउने हिसाबले पनि शिक्षाको क्षेत्रमा पनि हामीले काम गरेका छौँ। र अनि यस वन वातावरणको बारेमा हामीले अहिले चाहिँ यो हरेक घरमा चाहिँ नक्सा पास गर्दा दुईवटा बिरुवा लाउने अनि एउटा चाहिँ छतको पानी चाहिँ त्यहाँ सोकपिट बनाएर 5वटा रिङ हालेर छतको पानी चाहिँ त्यहीँबाट चाहिँ त्यो स्रोत संरक्षणको निम्ति प्रयोग हुने गरी चाहिँ त्यो हरेक घरले आफ्नो छतको पानी चाहिँ त्यहीँबाट जमिनमा सिँचाइ गर्ने काम पनि सुरुवात गर्ने भनेर हामीले त्यो पनि नीतिमा पनि हालेका छौँ। र अब विशेष गरी अब दलितहरूको कार्यक्रम त्यस्तो नआउने, विगतहरूमा आउने गरेका थिएन। गत वर्षदेखि हामीले राखेर अहिले चाहिँ यो नगरभरिमा हाम्रा दलित कति जनसङ्ख्या कति हो, कति घरधुरी छ, उहाँहरूको आवश्यकता के हो, त्यसमा पनि हामीले त्यो तयार गरेर त्यसको निम्ति पनि बजेटमा व्यवस्था गरिएको छ। तर यो व्यवस्था गर्दै गर्दा हामीसँग भएको 1 अरब 54 करोड मध्ये चाहिँ हाम्रो सबभन्दा ठुलो पैसा 32 करोड 50 लाख रुपियाँ चाहिँ सामाजिक सुरक्षामै खर्च हुन्छ। त्यसै गरी 30 करोडभन्दा बढी चाहिँ शिक्षामा नै तलबमै खर्च हुन्छ। अहिले हामीले यो 4 वर्षदेखि तर 8 कक्षा पास नगरेका मान्छेहरूको लागि वैकल्पिक विद्यालय खोल्न समेत गरेर हामीले लगभग 1 करोड 20 लाख चाहिँ थप बजेट चाहिँ त्यसमा विनियोजन गरेका छौँ। त्यसले हामीलाई 85 वैशाख 1 गतेभित्र चाहिँ नगरका 4 देखि 13 वर्षका कोही घरमा नरहने, स्कुल जाने, त्यो सँगसँगै 60 वर्ष मुनिका सरकारले चाहिँ 8 कक्षाको सर्टिफिकेट कुनै सुविधा नदिने भन्ने नीति ल्याएअनुसार 8 कक्षा मुनि के अरे 60 वर्ष मुनिका मान्छेहरूलाई नै 8 कक्षाको सर्टिफिकेट दिने गरी चाहिँ हामीले तयारी गरेका छौँ। अब हामीले पुँजीगत खर्चको कुरा चाहिँ अब धेरैजसो हामीले गत वर्ष हामीले विकास खर्च चाहिँ पुँजीगत खर्च चाहिँ 80% गरेको, यो वर्ष हाम्रो केही केही कारणले अलिअलि कम हुनसक्छ। अब कम भए पनि अब आगामी वर्षको निम्ति चाहिँ हामीले साउनदेखि नै ठेका कुन कुन योजनाहरू ठेक्कामा लैजाने हो, साउन महिनामै इस्टिमेट गरेर भदौमै टेन्डर निकाल्ने भनेर अहिले नीतिमा पनि राखेका छौँ। र जेठ 15 भन्दा अगाडि चाहिँ आर्थिक वर्षभरिको पुँजीगत खर्च टोटल खर्च गरिसक्ने भन्ने चाहिँ नीतिमा पनि उल्लेख रहेको छ। त्यही अनुसार नगरपालिका अगाडि बढ्छ।
उद्योग अनि रोजगारी लगायत अझ फोहोर व्यवस्थापन लगायतका विषयमा चाहिँ बजेटमा के भइरहेछ?
अब अहिले फोहोर व्यवस्थापनको हकमा चाहिँ यो पिपिपी मोडेलमा लैजाने भनेर सफा ऊर्जासँग कुराकानी भइरहेछ र अहिले कालिका, खैरेनी र रत्ननगर तिनवटा पालिका मिलेर एउटा चाहिँ समिति बनाएर त्यो समितिले चाहिँ यो तिनवटा पालिका मिलेर चाहिँ कुन तरिकाले चाहिँ यो प्लानिङ गरेर अगाडि बढ्ने भनेर एउटा चाहिँ प्रोजेक्ट बन्दैछ। त्यो बनिसकेपछि तिनटै पालिकाका मान्छे प्राविधिकहरू र राखेर हामीले त्यो समिति बनाएका छन्। त्यसको रिपोर्ट आइसकेपछि सकेसम्म हामी यो आर्थिक वर्ष 82-83 भरिमा यसलाई चाहिँ पब्लिक निजी साझेदारी यो तिनवटा कुरामा चाहिँ हामी तिन थरी मिलेर चाहिँ यो फोहोर व्यवस्थापन गर्ने ठाउँ पुर्याउँछौँ भनेका छौँ। अब त्यसपछि अब वन वातावरणको कुरा चाहिँ अहिले हामीले रेन्जर पनि एकजना चाहिँ कर्मचारी राखेका छौँ। अब हामीले मुख्य सडकहरूमा चाहिँ यही वर्षबाट वृक्षारोपण विशेष गरी हाम्रा सरकारी कार्यालयहरू र मुख्य सडकहरू जहाँ चाहिँ बिरुवा रोप्न मिल्छ त्यहाँ चाहिँ सडकमा बिरुवा रोप्ने, अब नमिल्ने ठाउँ र गमलामा रोप्ने, मिल्ने ठाउँहरू चाहिँ सडकमै को छेउमा फुटपाथको छेउमा चाहिँ बिरुवा रोपेर नगरलाई हरियाली बनाउने भन्नेतर्फ चाहिँ हाम्रो बजेट लक्षित छ।
यसो रत्ननगरमा भएको एकमात्र आकाशे पुल अलपत्र अवस्थामा छ। जुहानीमा निर्माण गर्ने भनेर शिलान्यास गरिसकेको चाहिँ वाटर किङडम अनिश्चितकालीन अनिश्चितै जस्तो भयो। अनि यता चाहिँ हरियाली पार्कमा चाहिँ प्रदेश सरकार माथिल्लो अर्को सरकारले पनि बजेट हालेन भन्ने कुराहरू आयो। अनि यो आकाशे पुल सञ्चालन जुहानीमा होइन, यो जुहानीमा चाहिँ वाटर किङडम सञ्चालनको लागि चाहिँ नगरसभामा चाहिँ केही कुरै निस्केन नि।
विषय छैन।
अब यो वाटर किङडम विषय चाहिँ यो हामी आउनुभन्दा अगाडि नै ठेक्का लागिसकेको।
अनि हामी आउने बेलामा त्यसको 80 लाख रुपियाँ चाहिँ पेस्की दिएर रहेछ। अनि त्यो ठेकदारले अनि त्यो ठेक्का दिने बेला दिइसकेपछि यो चाहिँ वडा नम्बर 8 को बागमारा गरेर डिपिआर भएको रहेछ। अनि त्यहाँ डिपिआर भइसकेपछि अघिल्लो जनप्रतिनिधिको बेलामा झुवानी सार्ने भनेर निर्णय भएछ र झुवानीको शिलान्यास भयो। अनि हामी आइसकेपछि त्यहाँ चाहिँ काम गर्ने भनेर गराउने भनेर जाँदाखेरि त्यहाँको डिपिआर पनि नभएको, मध्यवर्ती क्षेत्र भएको हुनाले राष्ट्रिय निकुञ्जसँग स्वीकृति पनि नलिएको, अनि त्यही कारणले गर्दा त्यहाँ काम सुरु हुन सकेन, केही समय लाग्यो। हामीले 7-8 महिना लगाएर राष्ट्रिय निकुञ्जको विभागसँग गएर धेरै पटक त्यहाँ गएर चाहिँ त्यो त्यहाँको स्वीकृति हामीले ल्याइयो। त्यो स्वीकृति ल्याइसकेपछि अनि ठेकेदारले चाहिँ मलाई पैसा थप्नु पर्यो भनेर धेरै पटक कुराकानी भएपछि त्यति बेलाको ठेकेदारले चाहिँ सम्झौता गर्दा चाहिँ अब काम गर्ने समय लम्बियो भने चाहिँ 10% थप रकम दिएर काम सम्पन्न गर्छु भनेर त्यो उसको सम्झौतामा पनि उल्लेख गरेको रहेछ। अनि हामीले त्यो सम्झौतामा उल्लेख गरेको बाहेक बढी पैसा दिन सकिँदैन भन्यौँ। भनेपछि उसले चाहिँ थप पैसा नभए नि मेरो चाहिँ सामानहरू सबै गएको छ भने अहिले पटक पटक हामीले बोलाएर कुरा गर्दा पनि पैसा थप चाहिँ 2-3 करोड थप्नुपर्छ, 25% थप्नुपर्छ भनेपछि अहिले अस्ति हामीले चाहिँ एउटा चिठी लेख्यौँ। अनि उसले चाहिँ मेरो चाहिँ त्यहाँ जेसिबी मेसिनहरू कामदारहरू सबै त्यहाँ बसेको छ, मलाई चाहिँ हर्जना चाहिन्छ 5-6 करोड भनेर एउटा चिठी हामीलाई पठाएर रहेछ। अनि हामीले अनि त्यहाँ गएर त्यहाँको फोटोसोटो खिचेर त्यो ठेकेदारको चाहिँ यहाँ कुनै तपाईँको चाहिँ यहाँ साइडमा चाहिँ कुनै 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 केही कुरा पनि नभएको, तपाईँ साधन पनि नभएको, काम गर्ने मान्छे पनि नभएको, यहाँ चाहिँ केही छैन, तपाईँको चाहिँ कुनै साधन छ, त्यस कारणले गर्दा हामीले क्षतिपूर्ति दिनुपर्ने कुनै कारण आधार छैन भनेर हामीले अस्ति चिठी लेखेर पठाएको छौँ। अब पुरानै रेटमा काम गर्न आयो भने काम हुन्छ, पैसा थपेर चाहिँ त्यो काम अगाडि बढ्दैन। वाटर किङडमको कुरा, आकाशे पुलको कुरा चाहिँ आकाशे पुल बन्यो भन्दाखेरि यसो हेर्दा पनि अमिलो जस्तो मूल चोकबाट चाहिँ जानुपर्ने भर्याङतिर आकाश पुल चढ्नुपर्ने, अर्कोतिर चढ्नुपर्ने। अब यो चाहिँ सार्वजनिक चासोको विषय भएको हुनाले नगरपालिकाले के गर्ने भन्ने भन्दा नि आम पब्लिकको कुरा हो, त्यसलाई दुवैतिर चढ्ने भएको नि अलिक चल्न सक्थ्यो होला। त्यो बारेमा चाहिँ अहिले यो नारायण पथलैया सडक चाहिँ निर्माण हुने क्रममा छ। मलाई लाग्छ हामीले अस्ति अर्थमन्त्रीसँग गएर कुरा गरे अनुसार यो 82 सालभरिमा चाहिँ यसको टेन्डर लाग्छ। टेन्डर लागिसकेपछि त्यो सडकसँग बसेर त्यसलाई सञ्चालन गर्ने बारेमा चाहिँ हामी छलफल गरेर अगाडि बढाउँछौँ। हरियाली पार्कको विषय चाहिँ अहिले हामीले गत वर्ष हामीले 16 करोड चान्चुको टेन्डर गरेको हो, त्यसमा 11 करोड 27 लाख भुक्तानी गरेका छौँ, त्यति खर्च भएको छ। र अनि यो वर्ष पनि हाम्रो केही पैसा थियो, त्यो पैसाको टेन्डर चाहिँ त्यसको पुरा गर्न नपुग्या हुनाले हामीले टेन्डर गरे पनि रद्द गऱ्यौँ। त्यो बिचमा चाहिँ प्रदेशसँग धेरै चरणमा कुराकानी हुँदा प्रदेशले चाहिँ हामी पैसा आधा हाल्छौँ अनि आधा आधा चाहिँ नाफा पनि गरौँ भनेर कुराकानी भइरहेको हुनाले अहिले प्रदेशले कति पैसा दिन्छ, प्रदेशको पैसा आएपछि हामीले पनि छुट्याएको छौँ। हाम्रो त्यो नगर गौरवको आयोजना हो, त्यसलाई चाहिँ हाम्रो यो बाँकी 2 वर्ष अवधि पुरा गर्ने गरी काम अगाडि बढाउँछौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।